नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको एउटा निकै नै प्रभावशाली कृति आस्थाको ज्योति निभ्न नपाओस् को सारलाई केलाउँदैछौँ। यो किताबले एउटा निकै गहिरो प्रश्न उठाउँछ। जब कुनै समाजले आफ्नो विश्वास, आफ्नो आस्था गुमाउँछ, तब आखिर हुन्छ के?
हो, यही नै यो किताबको मूल प्रश्न हो। जब मानिस र समाजलाई बाटो देखाउने आस्थाको ज्योति नै निभ्न थाल्छ, त्यसपछिको अवस्था कस्तो होला? आउनुहोस्, लेखकले विश्वास र अविश्वासको परिणामलाई कसरी खोतल्नु भएको छ, त्यसलाई नजिकबाट हेरौं। हामी यो विषयलाई पाँच भागमा हेर्नेछौँ। सबैभन्दा पहिले साँचो आस्था के हो भनेर बुझ्नेछौँ। त्यसपछि शङ्काले कसरी समाजलाई भत्काउँछ भनेर हेर्नेछौँ र अन्त्यमा विवेक र विश्वासलाई सँगसँगै कसरी लैजान सकिन्छ भन्ने बाटो खोज्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर लेखकले आस्तिकता वा आस्था भन्नाले के भन्न खोज्नु भएको हो?
अब लेखकका अनुसार आस्था भनेको पूजापाठ वा कुनै कर्मकाण्ड मात्रै होइन। यो त भनौँ न जीवन जिउने एउटा नैतिक कम्पास जस्तै हो। एउटा गहिरो विश्वास कि हामीले जे गर्छौं त्यसको फल अवश्य पाइन्छ र हामी आफ्नो र अरूप्रतिको कर्तव्यबाट बाँधिएका छौं।
आस्थाले जीवनका यी स्तम्भहरूलाई बलियो बनाउँछ, जस्तै कर्ममा विश्वास, आफ्नो कर्तव्यप्रतिको जिम्मेवारी, आत्मसंयम र अरूप्रति करुणा। यी सबै गुणहरूलाई एकै ठाउँमा बाँधेर राख्ने शक्ति नै आस्था हो। यो नहुँदा यी सबै कुराहरू टुट्न थाल्छन्।
त्यसो भए के हुन्छ त, जब यो नैतिक जग नै हलिन थाल्छ, जब शङ्काको अन्ध्यारोले आस्थाको उज्यालोलाई ढाक्न खोज्छ? यहाँ लेखकले एउटा निकै महत्त्वपूर्ण कुरा भन्नुभएको छ। तर्क आफैमा एउटा अन्धो तीर जस्तै हो। यदि त्यसलाई सही नैतिक दिशा दिइएन भने त्यसले राम्रो नराम्रो जे कुरालाई पनि सही साबित गर्न सक्छ। यसले पुराना विश्वासहरू भत्काउँछ, तर त्यसको ठाउँमा केही नयाँ बनाउँदैन।
ल, यहाँ एकदमै प्रष्ट रूपमा दुईवटा बाटो देखाइएको छ, हैन? एकातिर छ आस्थाको मार्ग, जो कर्तव्य र अरूको भलाइमा टिकेको छ। अनि अर्कोतिर छ अनास्थाको बाटो, जो केवल क्षणिक स्वार्थ र सुखको पछि दौडिन्छ र अन्त्यमा यसले मानिसलाई एक्लोपन र निरर्थकता बाहेक केही दिँदैन।
अब प्रश्न उठ्छ, जब समाजमा अनास्था सामान्य हुन थाल्छ, त्यसको असर वास्तविक जीवनमा कस्तो देखिन्छ? किताबले देखाउँछ कि यसले मानवीय सम्बन्धहरूलाई नै ध्वस्त पारिदिन्छ। सबैभन्दा पहिलो र दर्दनाक असर त परिवारमा देखिन्छ। जुन आमाबुबाले आफ्ना छोराछोरीका लागि सबै त्याग गरे, उनीहरूलाई नै बुढेसकालमा बोझ सम्झिन थालिन्छ र एक्लै छोडिन्छ।
र यो कुरा केवल भावनात्मक मात्रै होइन है। किताबमा त तथ्य नै प्रस्तुत गरिएको छ। लन्डनका एक कोरोनरको रिपोर्ट अनुसार 700वटा आकस्मिक मृत्युको विश्लेषण गर्दा अचम्मको कुरा के देखियो भने त्यसमध्ये एक तिहाई त आत्महत्या रहेछ र तीमध्ये धेरैसो आफ्नै परिवारले त्यागेका वृद्धवृद्धाहरू थिए। सोच्नुहोस् त, कति दर्दनाक अवस्था होला।
विवाह जस्तो पवित्र सम्बन्ध पनि केवल स्वार्थ र सुविधाको सम्झौतामा बदलिन्छ। विश्वासको ठाउँ शङ्काले लिन्छ र श्रीमान श्रीमती बीच कुनै गहिरो बन्धनै रहँदैन। यहाँसम्म कि आमा बुवा र सन्तान बीचको प्राकृतिक सम्बन्धमा पनि असर पर्छ। बच्चाहरूलाई माया र समय दिनुको सट्टा उनीहरूलाई बोझको रूपमा हेरिन्छ। यसले गर्दा स्नेह र ममता बिनाको एउटा पुरै पुस्ता तयार हुन्छ।
जब समाज यसरी टुट्छ, त्यसको सीधा असर मानिसको मानसिक स्वास्थ्यमा पर्छ। किताबले एउटा मेडिकल जर्नलको हवाला दिँदै भन्छ कि केवल 5 वर्षको अवधिमा मानसिक रोगीहरूको संख्या 10 गुणाले बढेको थियो।
जब आत्मा, परमात्मा वा जीवनको कुनै ठूलो उद्देश्यमा विश्वास रहँदैन, तब जीवन निरर्थक र खाली लाग्न थाल्छ। यही शून्यताबाट भाग्न मानिसहरू रक्सी, लागु पदार्थ वा अन्य कुलतको सहारा लिन थाल्छन्।
अब यो किताबको सबैभन्दा शक्तिशाली तर्क सायद कुनै धार्मिक गुरुबाट आएको होइन, बरु यो एक यस्तो दार्शनिकबाट आएको हो जसले जीवनभर धर्मको विरोध गरे। हो, लर्ड बेभरेज नामका एक प्रसिद्ध दार्शनिकले आफ्नो जीवनको अन्त्यमा एक साथीलाई पत्र लेखेर गहिरो पश्चाताप व्यक्त गरेका थिए। उनले स्वीकार गरे कि उनको जीवनभरको कामले सोच्दै नसोचेको विनाशकारी परिणाम ल्यायो।
उनले के महसुस गरे भने धर्ममा भएका विकृतिहरू हटाउने चक्करमा उनले अन्जानमा नैतिकताको जग नै भत्काइदिएछन्। उनले देखे कि जब मानिसको मनबाट आस्था हट्छ, तब उनीहरू आफ्नो सामान्य मानवीय कर्तव्यबाट पनि विमुख हुन्छन् र समाज झन खराब दिशातिर जान्छ।
त्यसो भए अब के गर्ने? के हामी फेरि अन्धविश्वासतर्फ फर्कने? किताबले त्यो भन्दैन। बरु यसले एउटा बढी बुद्धिमानी र सन्तुलित बाटो देखाउँछ।
समाधान हो सन्तुलन। आस्थाको त्यो जीवन दिने ज्योतिलाई जोगाउनुपर्छ, तर त्यसलाई तर्क र विवेकको प्रकाशले सधैँ शुद्ध पनि पारिराख्नुपर्छ। मतलब न त अन्धविश्वासमा डुब्नु पर्यो, न त सबै कुरालाई नकार्ने अनास्थामा। बरु यी दुवै अतिवादलाई छोडेर करुणा र कर्तव्यको जगमा समाजलाई फेरि बनाउनुपर्छ।
अन्त्यमा यसको सार के हो भने आस्थाले नै हामीलाई नैतिक जीवन जिउनको लागि एउटा गहिरो कारण दिन्छ, एउटा किन भन्ने जवाफ दिन्छ। केवल भौतिकवादले यो कारण कहिले दिन सक्दैन र यही आस्थाले नै एउटा दयालु र बलियो समाजको निर्माण गर्छ।
र किताबले हामीलाई यही महत्त्वपूर्ण प्रश्नको साथ छोडिदिन्छ। आजको यो बढ्दो शङ्काको युगमा हामीले समाजको जग अर्थात् आस्थाको त्यो जरालाई कसरी जोगाएर राख्ने? यो एउटा यस्तो प्रश्न हो जसमाथि हामी सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।